नमस्कार साथीहो, तपाईँ हेर्दै हुनुहुन्छ सायरज्याको युट्युब च्यानल। मेरो नाम सायर दङ सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय छ यस जापानले विदेशी कामदार लिएर आयो भने एज कतिको पुग्नुपर्छ र ल्याङ्ग्वेज लेभल कुन लेभलको हुनुपर्छ र स्यालेरी कति हुन्छ र दक्ष र अर्धदक्ष भनेको के हो र त्यसको विशेषता र त्यसको फाइदाको बारेमा यो भिडियोबाट डिटेलमा जानकारी दिनेछु। भिडियो लास्टमा हेर्दै गर्नुहोला। Okay, let's go. यस्तै यस्तै नयाँ जानकारी लिनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि अन गरिदिनुहोला। साथी हो, हिजोको न्युजमा एउटा नयाँ अपडेट आएको थियो र मैले त्यो न्युज हैन, लेटेस्ट न्युज मैले हिजै लाइभबाट भनेको थियो। धेरैजनाले हेर्नुभयो होला लाइभ होइन। तपाईँले त्यो लाइभ भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा राख्नेछु, तपाईँले त्यो लाइभ पनि हेर्न सक्नुहुनेछ। र आज त्यही हिजोको न्युजलाई आज डिटेलमा भन्न चाहन्छु। यस जापानले नेपाली कामदार लिएर आयो भने अथवा विदेशी लिएर आयो भने एज कति चाहिन्छ होइन, ल्याङ्ग्वेज लेभलहरू कति चाहिन्छ, त्यो पनि तपाईँलाई यो भिडियोबाट डिटेलमा दिनेछु। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने 5 वर्ष जापानले चाहिँ 5 वर्षभित्रमा चाहिँ कति कामदार कुन कुन फ्याक्ट्री अथवा कुन कुन सेक्टरमा लिएर आउँदैछ त, त्यो मैले पहिल्यैदेखि पहिलाको सुरुको भिडियोमा पनि भनेको थियो र हिजोको न्युजमा पनि फेरि त्यो आएको थियो। सो तपाईँहरू नयाँ हुनुहुन्छ होला कुनै कुनै त, उहाँलाई पनि भन्न चाहन्छु। जापानले 5 वर्षभित्रमा 14 टाइप्सको काममा कामदार लिएर आउनेछन् 9वटा कन्ट्रीबाट। ओके, अहिले फर्स्टमा रहेको छ 14वटा टाइप्स मध्ये फर्स्टमा रहेको छ खाइगो। खाइगो भनेको चाहिँ केयर गर्ने हैन, हेरचाह गर्ने हैन, बुढाबुढीहरूको हेरचाह गर्ने काम हो हैन। त्यसमा छ 60,000 जना जति। यो फिक्स भइसकेको छैन, लगभग अनुमानित गरेको छ। यदि थप पुगेन भने यिनीहरूले यो सङ्ख्या पनि बढाउन सक्नेछ है। यिनीहरूको फर्स्ट 5 वर्षको प्लानिङ अथवा यो त्यही भनेको प्लानिङ हो हैन, प्लान चाहिँ यस प्रकार रहेको छ। ओके छ खाइगो यार हेरचाह गर्ने छ, केयर गर्नेमा छ 60,000 जना। र बिरु क्लिनिङ भनेको बिल्डिङहरू क्लिन गर्ने हैन 37,000 जना। र मोतोगाता जाई सानग्यो, यस मोतोगाता जाई सानग्यो भनेको चाहिँ ओरिजिनल मेटेरियल इन्डस्ट्री। ओके, तपाईँले यो बुझ्न सक्नुहुन्छ। ओरिजिनल मेटेरियल इन्डस्ट्रीमा चाहिँ 21,500 जना। र साङ्ग्यो किखाई सेइजोग्यो भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ 5,250 जना जति। त्यसपछि नेक्स्ट रहेको छ देन्सी जोहो खानरे साङ्ग्यो भनेको इलेक्ट्रोनिकसँग सम्बन्धित होइन, इलेक्ट्रोनिक इन्फर्मेसनसँग रिलेटेड इन्डस्ट्रीमा चाहिँ 4,700 जना जति। र त्यसपछि छ खेनसेचु, यस खेनसेचु भनेको चाहिँ यो थातेमोनो, यस बिल्डिङहरू बनाउने अथवा कन्स्ट्रक्सन भनौँ होइन, मा छ 40,000 जना जति। त्यसपछि जौसेन छ, जौसेन भनेको छ सिप बिल्डिङहरूमा, सिपमा बिल्डिङ गर्ने अथवा सिपमा काम गर्ने मा छ 13,000 जना। त्यसपछि जिदोसेबी, यस जिदोसेबी भनेको चाहिँ कार मेन्टेनेन्स गर्नेमा, कारहरू बनाउने, गाडीहरू बनाउने ठाउँमा 7,000 जना जति। त्यसपछि कुको, यस कोकु भनेको चाहिँ अब यो के भन्छ एयरपोर्टतिर काम गर्ने सायद त्यही होला होइन। यसको मिनिङ भन्नुपर्दा विमान अथवा इङ्ग्लिसमा आउँदो रहेछ यस्तै एभाइएसन रे एभाइएसन भनेको 2,200 जना जति होइन। र त्यसपछि नेक्स्ट रहेको छ सिकुहाकु, यस सिकुहाकु भनेको लजिङमा रहेको छ 22,000 जना जति। त्यसपछि नेक्स्ट रहेको छ नोग्यो, एग्रिकल्चरमा छ 36,500 जना जति। त्यसपछि नेक्स्ट रहेको छ ग्यौग्यो, ग्यौग्यो भनेको चाहिँ फिसिङ है, फिसिङतिर रहेको छ 9,000 जना जति। र त्यसपछि नेक्स्ट रहेको छ इन्सोकु र्योहिन सेइजोकु ग्यो भनेको फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा 34,000। त्यसपछि नेक्स्ट रहेको छ गाइसोकु ग्यो, ओके, फुड सर्भिसमा रहेको छ 53,000। र सबै टाइप्सको कामदार जोडेर चाहिँ हैन टोटल रहेको छ 3,45,000 जना जति। 5 वर्षभित्रमा 3,45,000 जना जति विदेशी कामदार लिएर आउने जापान सरकारको अहिलेको योजना रहेको छ। त्यसपछि अहिले अब नेक्स्ट सिगाचु आउने 2019 को अप्रिलदेखि चाहिँ 14वटा टाइप्सको एकैचोटि यिनीहरूले टेस्ट लिँदैन है, स्किल टेस्टहरू अथवा ल्याङ्ग्वेज टेस्टहरू लिँदैन, जम्मा 3वटाको मात्र टेस्ट लिनेछ। त्यसमा परेको छ खाइगो, यस क्योर गर्नेमा। त्यसपछि नेक्स्ट दोस्रोमा छ सिकुहाकु, ओके, सिकुहाकु लजतिर, अनि त्यसपछि नेक्स्ट रहेको छ गाइसुकुग्यो भनेको फुड सर्भिसतिर गरेर 3वटा टाइप्सको चाहिँ हिजोको न्युजमा लेखेको थियो। अब यो अलिकति फेरबदल पनि हुन सक्छ। ओके, सिगाचुकारा भनेको नेक्स्ट अप्रिलदेखि सुरुमा 3 टाइप्सको, यो 3 टाइप्सको कामको लागि घिनौ सिकेन अथवा घिनौ त्यस्तो भनेको स्किल टेस्ट लिन्छ।
त्यसपछि बाँकी 11वटाको चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई पनि लाग्न सक्छ। बाँकी 11 टाइप्सको कामको लागि त्यही नेक्स्ट इयरभित्रै हैन यो प्रोसेस गर्दा गर्दै बिचतिरबाटै यो यसको गिनो त्यस्तो यस स्किल टेस्टहरू लिन सक्छ, इक्जामहरू लिन सक्छ। ओके, अब आउँछ नेक्स्ट आउँछ एज कति पुग्नुपर्छ। एज पुग्नुपर्छ मैले अहिले भर्खर सुनेको र बुझेको न्युज अनुसार 18 प्लस हुनुपर्छ। ओके, 18 प्लस, तपाईँ 18 वर्ष हुनुभएको छ भने तपाईँले पनि ट्राई गर्न सक्ने चान्स रहेको छ। त्यसपछि नेक्स्ट रहेको छ ल्याङ्ग्वेज लेभल। यस ल्याङ्ग्वेज लेभल कति चाहिन्छ त? अहिले यो जापान सरकारले पहिलेदेखि चलिआएको, पहिलेदेखिको निहोङ्गो नौर्योको सिकेन भनेको तपाईँलाई थाहा हुनसक्छ होइन। निहोङ्गो नौर्योको सिकेन भनेको चाहिँ मैले हिजोको लाइभमा पनि भनेको थियो, N1, N2, N3, N4, N5, 5 level हुन्छ होइन। 5 लेभल हुन्छ, जसमा रहेको छ N5 भनेको सबैभन्दा लो लेभलको, सजिलो लेभलको टेस्ट हो। र त्यसपछि नेक्स्ट रहेको छ N4। N4 भनेको N5 भन्दा अलिकति गाह्रो, N3 भनेको त्योभन्दा अझै गाह्रो, N2 भनेको त्योभन्दा अझै गाह्रो र N1 भनेको सब टप लेभलको जापानिज हो। यदि तपाईँले N1 pass गर्नुभयो भने तपाईँको जापानिज पर्फेक्ट, यस ट्यालेन्ट भन्न खोजेको। र त्यसपछि ल्याङ्ग्वेज कति चाहिन्छ? ल्याङ्ग्वेज यस प्रकार यो के अरे हिजोको न्युजमा के भनेको थियो भन्दाखेरि नौर्योको हान्ते सिकेन, नौर्योको हान्ते सिकेन भनेको तपाईँको एबिलिटी टेस्ट, स्किल टेस्ट खा इमा आरु निहोङ्गो नौर्योको सिकेन N4 इजो भनेर लेखेको थियो। रेबेरोगा हिचियो देश भनेको दुई टाइप्सको इक्जाम हुनेछ। इक्जाम दुई टाइप्सको छ, नौर्योको हान्ते सिकेन भनेको तपाईँको स्किल टेस्ट, कि स्किल टेस्ट चाहिन्छ, ओके, कि स्किल टेस्टमा तपाईँ पास हुनु पर्यो, कि ल्याङ्ग्वेजमा तपाईँको ल्याङ्ग्वेज N4 इजो भनेको N4 भन्दा माथि चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ, चाहिन्छ भनेर यहाँ न्युजमा दिएको थियो। ओके, त्यसपछि छ तपाईँले यो ल्याङ्ग्वेजको बारेमा बुझ्नुभयो होला। जापानले अब न्यू टेस्ट भनेको नौर्योको हान्ते सिकेन होइन, स्किल टेस्ट। अहिलेसम्म स्किल टेस्ट जापानमा थिएन होइन, अब हुनेछ स्किल टेस्ट, ओके होइन, एबिलिटी टेस्ट, ओके। त्यसपछि नेक्स्ट हुनेछ जापानिज टेस्ट, अहिलेसम्म भइरहेको आइरहेको जापानिज ल्याङ्ग्वेज टेस्ट। ओके, तपाईँले जापानिज ल्याङ्ग्वेज टेस्ट N4 इजो हैन, N4 भन्दा प्लस माथिको हुनु पर्यो फर्स्टमा हैन, कि त्यो हुनु पर्यो कि तपाईँ चाहिँ कुनै पनि काममा दक्ष अथवा तपाईँको स्किल टेस्टमा पर्फेक्ट हुनु पर्यो। यो दुईटा भयो भने तपाईँ सजिलैसँग आउन सक्नुहुन्छ अथवा पास गर्न सक्नुहुन्छ। अथवा र यो न्युजले भन्न खोजेको के छ भन्ने, अनि तपाईँको स्किल टेस्ट छ भने तपाईँले इक्जाम दिनु पर्दैन भनेर पनि हामीले बुझ्न सकिन्छ। किनकि नौर्योको हान्ते सिकेन खा भनेको छ के र खा यो दुईटामा चाहिँ एउटा भए हुन्छ भन्ने टाइप्स हो यो जापानिज बुझ्नु पर्दा होइन। सो तपाईँले स्किल टेस्टमा पास गर्नुभयो भने ल्याङ्ग्वेजमा तपाईँको नचाहिन पनि सक्छ अथवा N4 इजियो भनेको N4 नभए पनि हुनसक्छ अथवा नर्मल्ली बोल्न सक्ने अथवा बुझ्न सक्ने भए पनि हुनसक्छ, यो न्युजलाई आधार मानेर भन्ने हो भने। र त्यसपछि नेक्स्ट रहेको छ स्यालेरी कति हुन्छ। ओके, त्योभन्दा पहिला म दक्ष र अर्धदक्षको भन्न चाहन्छु। दक्ष र अर्धदक्षको भिजा कति लङ वर्ष, कति वर्षमा हुन्छ र के हुन्छ है। दक्ष भनेको तपाईँ अब मैले भनिसकेँ होइन, नो यो पहिलाको भिडियोहरूमा पनि भनिरहेको थिएँ, तपाईँको स्किल टेस्ट, यस स्किल टेस्ट भनेको तपाईँ कुनै पनि कुरामा चाहिँ दक्ष हुनुहुन्छ अथवा तपाईँ अघिको 14 टाइप्सको कामभित्र कुनै पनि कुरा काममा तपाईँ पर्फेक्ट हुनुहुन्छ त तपाईँ त्यसमा सर्टिफिकेट छ, तपाईँको एक्सपिरियन्स छ भने तपाईँको त्यो हो दक्ष। ओके, दक्ष कामदारले चाहिँ हैन कति वर्षको भिजा पाउँछ भन्दाखेरि 5 वर्षको सुरुमा 5 वर्षको पाउँछ हैन, त्यसपछि तपाईँले पनि एप्लाई गर्न सकिन्छ भने म्याक्सिमम 10 वर्षसम्म तपाईँले जापान बस्न सक्नुहुन्छ दक्षले है, दक्षले प्लस फ्यामिलीलाई पनि लिएर आउन सक्नुहुन्छ। ओके, दक्ष भिजा भनेको त्यो। र अर्धदक्ष भिजा कस्तो टाइप्सको त हैन, अर्धदक्ष भिजा भनेको तपाईँमा त्यही हो, नेपालीमा अर्धदक्ष भनेको अर्धदक्ष नै हो हैन। तपाईँ चाहिँ ओन्ली काम गर्नको लागि आउने, कुनै पनि तपाईँको कुनै पनि स्किल के भन्ने, तपाईँ कुनै पनि कुरामा ट्यालेन्ट अथवा दक्ष हुन्न, त्यसमा चाहिँ तपाईँले N4 लेभलको पास गरेर आउनु पर्यो ल्याङ्ग्वेज पनि हैन। र त्यसमा तपाईँले जम्मा ओन्ली 5 वर्षको भिजा पाउनेछ अर्धदक्षमा। 5 वर्षको भिजामा तपाईँले फ्यामिली कसैले पनि लिएर आउन पाउने छैन। तपाईँको कन्ट्र्याक्ट भनेको नै 5 वर्षको ओन्ली भिजा हुनेछ र 5 वर्षको कन्ट्र्याक्ट सकिसकेपछि तपाईँ फर्किनु पर्ने हुन्छ। यो हो अर्धदक्ष। ओके, त्यसपछि दक्ष मैले भनिसकेँ, दक्षको चाहिँ भिजा नवीकरण के भने कोसिन भनिन्छ हैन, तपाईँले रिएप्लाई गर्न सकिन्छ भिजा सकेपछि र फ्यामिलीलाई पनि लिएर आउन पाइन्छ। यो दुईटा फरक छ दक्ष र अर्धदक्षको। त्यसपछि नेक्स्ट रहेको छ यस धेरैजनाको कमेन्ट पनि आइरहेको हुन्छ, काम हैन कुन सिटीतिर हुन्छ, आफूले चाहेको सिटीमा जान पाइन्छ कि पाइँदैन हैन। त्यस्तो हुँदैन बाबु राजा, त्यस्तो हुँदैन, आफूले चाहेको ठाउँमा जान पाइँदैन। कम्पनी कस्तो ठाउँमा मान्छे चाहिरहेको छ अथवा तपाईँ कुन टाइप्सको काम गर्न चाहन्छ त्यहीसँग सम्बन्धित कम्पनीमा तपाईँ जानुपर्ने हुन्छ। र विशेष गरी यो नियम भनेको मेन मेन सिटीमा नभएर गाउँ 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 गाउँ, ओके, भित्रभित्रै कम्पनी भने ठुल्ठुलो कम्पनीहरू भनेको मेन मेन सिटीभन्दा पनि बाहिरबाट अलिकति बाहिर हुन्छ। सो तपाईँले मेन सिटीभन्दा पनि बाहिर काम गर्नुपर्ने अवस्था आउन सक्छ, किनकि जापानको यो नियम भनेको नै बाहिर बाहिर रहेको हैन, मेन सिटीमा त मान्छे अभियसली हुन्छ हैन, धेरै मान्छे हुन्छ, धेरै जो पनि बस्न चाहन्छ। सो अलिकति ग्रामीण, अलिकति बाहिर, मेन सिटीभन्दा बाहिरको फ्याक्ट्रीतिर तपाईँले अथवा फ्याक्ट्री अथवा त्यस्तो कम्पनीमा काम गर्नुपर्ने हुन्छ। त्यसपछि छ काम, ओके, त्यसपछि सकिसकेको छ। लास्टमा भन्न चाहन्छु स्यालेरी कति हुन्छ। यस, धेरैजनाको कमेन्ट पनि क्वेसन पनि यस्तै आइरहेको हुन्छ, स्यालेरी कति हुन्छ। स्यालेरी कति हुन्छ भन्दाखेरि स्यालेरी रहेको छ, न्युजमा त्यस्तो स्यालेरी केही पनि लेखेको छैन र भन्न सकिन्छ मेरो यो जापान बसेको एक्सपिरियन्सको आधारमा जापानको बेसिक स्यालेरी हैन, एउटा स्टुडेन्ट भएर हैन, एउटा स्टुडेन्ट भएर पछि काम जब हामीले सुचुको गरिन्छ हैन, जब एप्लाई गरिन्छ, जब हन्टिङ गरिन्छ, तब तपाईँको त्यसपछि हुन्छ काम स्यालेरी भनेको बेसिक भनेको 1,80,000 देखि माथि 2,20,000 भन्दा तल। ओके, मैले पहिलाको भिडियोमा पनि भनिआएको थियो र त्यसमा विभिन्न ट्याक्सहरू काटेर तपाईँको इन्सुरेन्सदेखि काटेर तपाईँको रेन्ट र रुम भाडादेखि काटेर सबै कुरा हैन, धेरै कुरा छ जापानमा, तपाईँले त्यो आइसकेपछि थाहा हुन्छ। त्योहरू काटेर काटेर हातमा पर्ने भनेको 1,50,000 पनि पर्न मुस्किल हुनसक्छ फर्स्ट इयरमा है। हामी स्टुडेन्ट भएर पछि जब एप्लाई गर्दाको मैले एक्सपिरियन्स त लिइसकेको छैन, तर सबै थाहा छ अहिले हैन, थाहा छ, किनकि म त्यो जब हन्टिङ गर्ने बेलामा थाहा हुन्छ तिम्रो स्यालेरी कति हुन्छ के हुन्छ भनेर थाहा हुन्छ। सो मलाई त्यही आधारमा भनिरहेको छु, जापानको बेसिक स्यालेरी भनेको 1,80,000 भन्दा माथि तपाईँले पाउन सक्नुहुन्छ र 2,20,000 भन्दा तल हुनसक्छ र त्यो बिचमा पनि धेरै कुरा काटेर तपाईँले मिनिमम कमाउन सक्नुहुन्छ 1,50,000 जति। ओके, र धेरै न्युजहरू आइरहेको छ 3 लाख जापानमा, अब जापान भन्ने बित्तिकै 3 लाख 4 लाख कमाउँछ भन्नेहरू धेरै हुन्छ र मैले पहिलाको भिडियोमा पनि कति मैले धेरै भिडियोहरू बनाइसकेको छु, जापानमा कति स्टुडेन्टले कति लाख कमाउन सक्छ त्यसमा पनि मैले डिटेलमा भनेको थियो। सो त्यही भन्न चाहन्छु, स्यालेरीको बारेमा तपाईँ धेरै कमाउन सकिन्छ भनेर आश नगर्नुहोला हैन। अब कोरिया राम्रो कि जापान राम्रो त्यो म भन्न सक्दिनँ, तपाईँ आफै निर्णय गर्नुहोला। सबै तपाईँलाई मैले जानेको सबै डिटेल भनिसकेको छु। त्यसपछि अब के भन्न चाहन्छु भने यस अब यति नै हो आज हिजोको न्युजमा हैन, यस्तै छ सबै कुरा त मैले पहिलाको भिडियोहरू पनि भनिआएको सेम कुराहरू थियो। सो आजको यो भिडियोबाट तपाईँलाई यति नै। यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा एक लाइक गरिदिनु होला, तपाईँको एक लाइकले मलाई यस्तै यस्तै नयाँ भिडियोहरू बनाउनको लागि मोटिभ गर्दछ। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो भिडियोबाट यति नै भन्न चाहन्छु, फेरि नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। Bye bye.